साथीहरु नमस्कार, म अरुण अधिकारी, आफूले जानेका कुराहरू अरूलाई सिकाउने मान्छे। सदा जस्तै आज पनि तपाईहरुमाझ म एउटा विशेष किसिमको भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोमा म तपाईहरुलाई बचत गर्ने बानीको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा तयार पारेको छु। र भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आम्दानीको सबै मात्रा खर्च गरेर हुँदैन, केही भाग बचत पनि गर्नु आवश्यकता हुन्छ। वर्तमानको आम्दानीबाट भविष्यको लागि केही रकम छुट्याएर राखिन्छ भने त्यसलाई बचत भनिन्छ। हामी सबैलाई थाहा छ कि बचत गर्नु भनेको जटिल कार्य हो। कुनै चिज अथवा वस्तुमा गरिने खर्च कटौती गरेर सञ्चित गर्नु भनेको बचत गर्नु हो। यसमा उपभोक्ताले त्याग गरेको हुन्छ। अनावश्यक चिज कटौती गरेर भविष्यका लागि सञ्चित गरिन्छ। बचत गर्ने साधारण तरिका र यसका दीर्घकालीन फाइदाहरू के छन् त भन्दाखेरि वर्तमानमा असल कार्य गरियो भने भविष्य सुरक्षित हुन्छ। जस्तै धुम्रपान, मद्यपान नगर्ने, आवश्यक नभएको समयमा टिभी, बत्ती, म्युजिक जस्ता इलेक्ट्रोनिक सामग्री बन्द गर्ने, घरमा भएका पुराना अथवा अनावश्यक वस्तुहरू बिक्री गरिदिने, आवश्यक पर्न सक्ने बिग्रिएका वस्तुहरू मर्मत गर्ने, खरिद छुट पाएको बेलामा ठूलो मात्रामा आवश्यकता सामानहरू उठाउने, तयारी खानेकुराहरू धेरै नखाने, वार्षिक रूपमा शुल्क बुझाइरहनु पर्ने तर प्रयोग गर्न नभ्याउने संस्थाको कार्ड नवीकरण नगर्ने। जस्तै यदि तपाईहरुसँग धेरै बैंक एटिएम छन् भने सबैलाई नवीकरण नगर्ने, जुन तपाईले प्रयोग गर्नुहुन्छ त्यसलाई मात्रै नवीकरण गर्ने, आफूले प्रयोग गरेर खाली भएको कोठा, फ्ल्याट भाडामा दिने जस्ता सामान्य बानीले हाम्रो बचत बढाउँछ। साथमा एउटा नोटबुक सधैँ साथमा लिने गर्नुपर्छ ताकि महत्त्वपूर्ण र लाभदायक जानकारीको नोट गर्न सकियोस्। त्यस्तै आफूले नोकरी गर्ने कम्पनीबाट प्राप्त हुने सम्पूर्ण सुविधाको बारेमा जानकारी लिनुपर्छ। सकेसम्म सुरक्षित र ब्याजदर बढी दिने बैंक तथा वित्तीय संस्थाहरूमा खाता खोल्नुपर्छ। क्रेडिट कार्डको अधिक प्रयोग नगर्ने, बैंकले प्रदान गर्ने मोबाइल ब्याङ्किङ सुविधाको सट्टा आइपिएसको अधिक प्रयोग गर्ने, सकेसम्म नगदमा कारोबार नगर्ने। यसबाहेक आर्थिक कारोबार बैंक तथा वित्तीय संस्थाबाट मात्र गर्ने। सपिङ बिल, स्कुल कलेजको बिल, बत्ती पानीको बिलको नियमित मासिक रूपमा अध्ययन गर्ने र छुटको समयभित्रै भुक्तानी गर्ने। भएको खर्चको तालिका बनाउने, प्राथमिकता निर्धारण गर्ने, बजेट बनाउने, बचतको लागि योजना बनाउने। बचत किन र कसरी गर्ने त? हाम्रो खल्तीमा भएको पैसा यसै सकिन्छ। दक्षिणा बाबत पाएको पैसा र बुवा आमाले खाजा खाना दिनुभएको पैसाबाट पनि केही बचत गर्न सकिन्छ। सानै उमेरदेखि थोरै बचत गर्न थालियो भने ठुलो हुँदा धेरै रकम जम्मा भइसकेको हुन्छ। भविष्यमा आइपर्ने पैसाको खाँचोलाई सजिलै पार लगाउन बचत आवश्यकता हुन्छ। आम्दानी कम भएको समयमा खर्च धान्न, शिक्षा, स्वास्थ्य, उपचार, व्यवसाय सञ्चालन गर्न ठूलो सहयोग पुग्दछ। एउटा व्यक्तिले बचत दुई किसिमबाट गर्न सक्छ। पहिलो, आम्दानीको केही भाग छुट्याएर र दोस्रो, खर्च कटौती गरेर। खर्च कटौती भन्नाले वस्तु तथा सेवाको भइरहेको उपयोगमा कटौती गर्ने होइन, बरु तिनै वस्तु तथा सेवा खरिद गर्ने समयमै केही ध्यान पुर्याउन सकेमा सधैँ भुक्तानी गरिरहेको बिल रकममा केही पैसा कटौती भई बचत हुन सक्छ। उदाहरणका लागि बजारमा वस्तु तथा सेवाको पैसा भुक्तानी गर्दा मोलमलाई गर्ने, केही छुट सुविधा छ कि भनेर सोध्ने, नयाँ अफरको बारेमा बुझ्ने, buy one get one free जस्ता स्किमका बारेमा थाहा पाउनु, महँगो वस्तु तथा सेवा खरिद गर्नुभन्दा पहिले केही समय सोच्नु, सामानको तालिका बनाएर मात्र सपिङ गर्नु, बिल लिन नछुट्याउनु, कार्डबाट भुक्तानी गर्दा केही सुविधा छ कि भनेर काउन्टरमा प्रश्न गर्नु जस्ता बानीले एउटा सचेत उपभोक्ताको पहिचान हुनुका साथै व्यक्तिगत तथा पारिवारिक बचतमा थप बल पुग्न गई सन्तुष्टि पनि प्राप्त हुन्छ। अब बचत केका लागि गर्ने त? जस्तै भविष्यमा आइपर्ने आकस्मिक वित्तीय जोखिमलाई सजिलै पार लगाउन, अवकाश पछिको जीवनको लागि, आम्दानी कम भएको समयमा खर्च धान्न, शिक्षा, स्वास्थ्य उपचारका लागि, विवाह, सामाजिक रीतिरिवाज मान्न, व्यवसाय सञ्चालन गर्न, भ्रमण गर्न, सामाजिक सुरक्षा, स्तरीय जीवन जिउन, विलासिताका सामानहरू खरिद गर्न, वैदेशिक रोजगारमा जान, घर जग्गा निर्माण र खरिद बिक्री, सवारी साधनहरू खरिद गर्न, कर्जाको सावा र ब्याज भुक्तानी गर्न, लगानी गर्न आदि प्रयोगको लागि बचतको उपयोग भविष्यमा गर्न सकिन्छ। हामी सबै बचत गर्न चाहन्छौँ, तर वास्तवमा यो कसरी सम्भव हुन्छ? के हाम्रो आवश्यकता र इच्छाहरू आम्दानीले पूरा गर्न सक्छन् त? व्यक्तिका आवश्यकता र चाहना असीमित हुने गर्दछन्। आफूसँग भएको सीमित पैसाले ती असीमित आवश्यकता र चाहनालाई पूर्ति गर्न मानिस रात दिन कमाउनका लागि परिश्रम गरिरहेको हुन्छ। आवश्यकता र चाहनाका लागि गर्ने खर्चको तालमेल मिलाउन नजानेर धेरै मानिस अभाव जस्तो महसुस गरिरहेका हुन्छन्। सामान्यतया आफ्नो आम्दानीको कम्तीमा पनि 20% बचत गर्नुपर्छ। र अर्थतन्त्रमा बचतको योगदान के छ त भन्दाखेरि अर्थतन्त्रको विभिन्न आर्थिक इकाइहरूमा बचत छरिएर रहेका हुन्छन्। तपाईहरूसँग भएको पैसा बैंक तथा वित्तीय संस्थासम्म पुग्छ। पेसा वा व्यवसाय गर्न आवश्यक पर्ने व्यक्तिले सो पैसा कर्जाको रूपमा लैजान्छन्। उनीहरूले त्यसलाई उत्पादनशील क्षेत्रमा लगानी गर्छन्। यसले उसको आर्थिक उन्नति पनि हुन्छ र बचत गर्ने व्यक्तिले ब्याज पनि पाउँछ। यसो हुँदा दोहोरो फाइदा हुन्छ। हामीले बचत गरेको थोरै पैसा धेरै हुन पुग्छ। ससानो बचतले पनि बैंकमा ठूलो पुँजी जुट्छ अनि लगानी योग्य पुँजी निर्माण हुन्छ। अब बचत कहाँ गर्ने त? आफूसँग भएको पैसा घरमै खुत्रेकैमा जम्मा गरेर राख्न पनि सकिन्छ। अझ सुरक्षित तवरले राख्न बैंक तथा वित्तीय संस्था वा सहकारी संस्थामा खाता खोलेर जम्मा गर्न सकिन्छ। सानैदेखि पैसाको महत्त्व बुझाई बचत गर्ने बानी बसाउन बैंक तथा वित्तीय संस्थाहरूले बचतका योजनाहरू ल्याएका छन्। बैंक तथा वित्तीय संस्थामा केही बाल बचत निशुल्क पनि खोल्न सकिन्छ। खातावाला बच्चा वयस्क भएपछि खाता स्थानान्तरण गरिने एवं सुलभ शैक्षिक कर्जा लगायतका बालबालिका मैत्री सुविधाहरू बैंक तथा वित्तीय संस्था, सहकारी संस्थाहरूले प्रदान गर्दै आएका छन्। बचत सम्पत्ति जोड्ने वा जम्मा गर्ने तरिका पनि हो। अब कुन बचत गर्ने त? बैंक तथा वित्तीय संस्था, सहकारी संस्थाहरूमा मुख्यतया तीन प्रकारका बचतहरू हुन्छन्। चल्ती खाता, बचत खाता र मुद्दती खाता प्रमुख हुन्। चाहेको बेला निकाल्न मिल्ने बचत खाता चल्ती खाता हो। पैसा आवश्यकता परिरहने हुन्छ भने यो खाता उपयुक्त हुन्छ। सामान्यतया बचत खातामा ब्याज हुन्छ भने चल्ती खातामा ब्याज पाइँदैन। बचत खातामा जति पटक पनि पैसा जम्मा गर्न सकिन्छ, तर यसमा बैंकले तोकेको सीमामा मात्र पैसा निकाल्न मिल्छ। यो खातामा जम्मा भएको पैसामा बैंकले निश्चित ब्याज दिन्छ। साना रकम जम्मा गर्दै जाने र आवश्यक परेको समयमा पैसा निकालिरहनु पर्ने व्यक्तिका लागि यो खाता उपयोगी हुन्छ। मुद्दती खातामा निश्चित समय अवधि तोकेर पैसा जम्मा गरिन्छ, जस्तै 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष र 5 वर्ष। यसरी निश्चित समय अवधिका लागि राखेको पैसा अन्य बचतको तुलनामा बढी हुन्छ। हरेक बैंक तथा वित्तीय संस्थाहरूमा यस्ता खाता सञ्चालन हुने हुँदा आफूलाई उपयुक्त लागेको बैंक तथा वित्तीय संस्था रोज्नु राम्रो हुन्छ। बैंक तथा वित्तीय संस्था रोज्दा बढी सेवा सुविधा र ब्याज समेत हेर्नुपर्दछ। आफूलाई पाएक पर्ने स्थानमा रहेको बैंक तथा वित्तीय संस्था, सहकारी संस्थामा गएर खाता खोल्न सकिन्छ। बैंक तथा वित्तीय संस्थामा खाता खोल्न नागरिकताको प्रमाणपत्र, फोटो, आवेदन फारम, दस्तखत नमुना जस्ता विवरण आवश्यकता हुन्छ। बालबालिकाको हकमा अभिभावकको नागरिकता, फोटो, आवेदन फारम, दस्तखत र बालबालिकाको जन्म दर्ता पनि आवश्यकता हुन्छ। बचत किन गर्ने भन्दा आपतकालीन खर्चहरू टार्न, व्यवसाय सञ्चालन गर्न, ठूला खर्चहरू टार्न, उच्च शिक्षा, विदेश यात्रा, वैदेशिक रोजगारमा जान, स्वावलम्बी र आत्मनिर्भर बन्न बचत गर्न सकिन्छ। त्यसैगरी आफन्त, साथीभाइ तथा छिमेकीसँग सुमधुर सम्बन्ध कायम राखिरहनुपर्छ ताकि आवश्यकता परेको बेलामा सहयोग लिन दिन सकियोस्। आफूसँग भएको पैसालाई सुरक्षित र भरपर्दो बैंक तथा वित्तीय संस्थामा खाता खोलेर जम्मा गरी वित्तीय सेवाको प्रयोगमा जोड दिने गर्ने।
नगदमा कारोबार नगर्ने र बैंक तथा वित्तीय संस्थाबाट मात्र कारोबार गर्ने बानीले छलकपट, जालसाजी, ठगी आदिबाट बच्न सकिन्छ। घरमा पैसा राख्दा च्यातिने, चोरी हुने, हराउने, डढ्ने, ज्यानमा जोखिम हुने, तनाव आउने, फजुल खर्च गर्न मन लाग्ने, काम गर्न मन नलाग्ने, अनावश्यक विचार आउने जस्ता जोखिम वहन गर्नुपर्ने हुन्छ। त्यसैले बैंक तथा वित्तीय संस्थामा पैसा राख्दा निश्चित प्रतिशत नियमित रूपमा ब्याज पाउनुका साथै सुरक्षित पनि हुन्छ। बचतका लागि यी दुई नियमहरू अपनाउन सकिन्छ। पहिलो, जति कमाउनुहुन्छ त्योभन्दा कम खर्च गर्नुपर्दछ, अर्थात् आम्दानी र खर्च बीचको खाडल हुनुपर्दछ। जति बढी आम्दानी गरिन्छ त्यति नै अनुपातमा बचत गर्दै जानुपर्छ, मतलब ठुलो आम्दानी ठुलै बचत। दोस्रो, बचत गर्ने आदतको विकास, अर्थात् हरेक दिन वा मासिक रूपमा नियमित बचत गर्ने बानी बसाउनुपर्छ। समय समयमा आफूले गरिरहेको बचत वृद्धिको श्रृङ्खला चार्टमा अभिव्यक्त गरेर हेर्नुपर्छ, जसबाट तपाईले आफ्नो समृद्धिको प्रतिबिम्ब देख्नुहुनेछ र भविष्यमा आर्थिक सन्तुष्टि प्राप्त गर्नुहुनेछ। हवस् त साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने साथीभाइसँग सेयर गर्न पनि नभुल्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।